Good morning. फेरि हजुरहरूको माझमा म आइरहेको छु। आज चाहिँ फेरि अर्कै सब्जेक्ट लिएर। आजको मेरो यो के हो भने यो एजुकेसन सेक्टरलाई चाहिँ यो पेन्डेमिक जुन चाहिँ छ कोभिड-19को, यसको लकडाउनले चाहिँ के फरक पार्यो र कसो पार्यो भनेर मैले यो भन्न चाहँदैछु। र हजुरहरूले सबैजनाले सुनेर यसलाई सेयर पनि गरिदिनुहोस्, किनभने यो larger section of the society कसैलाई न कसैलाई काहीँ न काहीँ एफेक्ट गरेको छ। र यसले गर्दाखेरि यो सबैले सुन्यो भने यो सबैको लागि यो कुरा तपाईँहरूको के छ यसमा फिडब्याकहरू, सजेसनहरू, मैले अगर ठिक बोलेको होइन भने यसमा तपाईँले क्रिटिसाइज पनि गर्नु सक्नुहुन्छ। र म हजुरहरूको सामने यो फेरि एउटा सन्देश लिएर आउँदैछु। र फर्स्टली म I'll be very thankful to the honourable minister education Mister Kunga Nima लेप्चाज्यू, हाम्रो additional chief secretary cum principal secretary to the education department, र उहाँहरूको जति पनि एडमिनिस्ट्रेटिभ मान्छेहरू छ, उहाँहरूले हिजो क्लास 9देखि उँभो र कलेजसम्म उहाँहरूले यो लकडाउन चाहिँ खोल्ने, अब रिल्याक्स गर्ने भनेर उहाँहरूले भनिदिनु भयो। यसको लागि म सबैजना स्टुडेन्टहरू, उहाँहरूको पेरेन्ट्सहरूको थ्रुबाट म हजुरहरूलाई thank you भन्न चाहन्छु, किनभने उहाँहरूले डिसिसन लिएको, यो गभर्मेन्टको डिसिसन हो। We always respect that and we are thankful also. At the same time हामीले अरू कुरामै सोच्ने कुरा आयो यो विचारहरू, किनभने फर्स्ट एन्ड फरमोस्ट थिङ यो 9देखि उँभो मात्रै पढेर कुनै पनि नानी एउटा एजुकेटेड हुँदैन। र एजुकेसन भनेको सबभन्दा बेस, सानोदेखि एउटा कुनै पनि नानीहरूको चाहिँ एउटा नर्सरीदेखि उसको फाउन्डेसन नै इम्पोर्टेन्ट हो। एउटा कुरो त्यो भयो। अन्त सेकेन्ड कुरो, अब यसले कसरी एफेक्ट गर्दैछ र यसको लागि सरकारले के सोचेको छ, तपाईँहरूले डिपार्टमेन्टले कस्तो पाराले लिनुहुँदैछ र कस्तो पाराले सोच्नु भएको छ। र यसमा मैले यो क्रिटिसाइज गर्नु आएको होइन, कसैलाई यो उयो गर्नु आएको होइन, तर यसमा स्टेक होल्डर्सको के छ भन्नु, जस्तै स्कुलको, पेरेन्ट्सहरूको, सप्लायर्सहरूको, ट्रान्सपोर्टरहरूको, अब यसमा अरू रिलेटेड बिजनेसहरू पनि यसमा जोडिएको हुन्छ। र यसले गर्दाखेरि चाहिँ एउटालाई मात्रै एफेक्ट गर्ने होइन, यसले हाम्रो स्टुडेन्ट कतिजना छ, टिचरको एम्प्लोइमेन्ट कति छ, त्यहाँनिर अरू स्टाफहरू कति छ र अरू कति मान्छे त्यसमा जोडिएको छ, यो सबैलाई एफेक्ट गर्नु जाँदैछ। र यसलाई कसरी ओभरकम गर्ने भन्ने हाम्रो यो क्वेसन त्यहाँ छ। र मैले चाहिँ के भन्नु चाहन्छु भने यसमा अगर हामीले एउटा प्राइभेट स्कुलमा एउटा टिचर जसले काम गर्नुहुँदैछ उहाँलाई स्यालेरी कसरी दिने भन्ने एउटा सोचाइ आउँदैछ सानो स्कुलको है, किनभने उहाँहरूले अब पेरेन्ट्सकोबाट, पेरेन्ट्सहरू पनि केही काम गरेर कहीँनिर उहाँहरूले पैसा कमाएर यहाँनिर के अरे फी तिर्नु हुँदै होला, पेरेन्ट्सले कहाँबाट फी तिर्ने है। त्यहाँदेखि अर्को कुरो, अब स्टुडेन्टहरू अगर स्कुल आएन भने यो टाइम जुन चाहिँ लस हुँदैछ उनीहरूको, यो कसरी कभर गर्ने? धनी मान्छेको त घरमा ट्युसन, पर्सनल ट्युसन पनि पढाउला, अनलाइन पनि पढ्ला, घरमा आइप्याड पनि होला, ल्यापटप पनि होला, तर सबै होला। तर यहाँ larger section of the society जो चाहिँ गभर्मेन्ट स्कुलमा पढ्दैछ, जो चाहिँ प्राइभेट स्कुलमा, सानसानो स्कुलमा पढ्दैछ, जहाँ चाहिँ फिस पनि 300, 400, 200 रुपियाँ छ, उहाँहरूको घरमा स्मार्टफोन छैन, उहाँहरूको घरमा अनलाइन पढ्नु छैन, र नानीहरू सानो सानो छ जसले चाहिँ सोसियल डिस्टेन्सिङ पनि गर्नु सक्दैन र जान्दैन, उनीहरूलाई के हुन्छ? उनीहरूको फाउन्डेसन बिग्रियो भने के हुन्छ? यो कसले अहिलेसम्म किन अहिलेसम्म यो कुरा आएन? किनभने मैले यो कुराहरू यति बेला गर्दाखेरि किनभने रेलिभेन्ट देख्दैन, किनभने यति बेला कोभिड-19, तर भोलिको दिनमा हामी सबैजना we have to get along with life, सबैलाई अगाडि बढ्नु छ, दिन पहिलाको जस्तो नर्मल लाइफमा रिटर्न गर्नु छ। तर त्यसको लागि अब के गर्ने भन्ने यहाँनिर सबैको कुरा आउँदैछ। किनभने यो ट्रान्सपोर्टेसन चलेन भने एउटा त अब त्यसको ड्राइभरले काम पाएन, त्यसको कम्पनीमा गाडी बिकेन, उसको वेयर एन्ड टेयर भएर टायर सायरहरू पार्ट्सहरू बिकेन, पेट्रोल पम्प बिकेन, त्यो सबैलाई एफेक्ट गर्नु जान्छ। अगर स्कुलको क्यान्टिन चलेन भने त्यो रासिन दोकानलाई पनि फरक पर्छ। अगर सप्लायरले के अरे किताबहरू, ड्रेसेसहरू, स्टेसनरीहरू सप्लाई गरेन उनीहरूलाई पनि फरक पर्नु जाँदैछ। यहाँ एउटा सेक्टरलाई मात्रै हेर्नु हुँदैन। मैले अस्ति देखेँ एक दुईजनाले अब जस्तै हाम्रो टुरिज्म इन्डस्ट्रिजकोले उहाँहरूको राख्नुभयो, यो जायज हो। तर उहाँहरूले के सोच्नुपर्छ भने अर्को कुरो, किनभने उहाँहरूको पनि नानी, उहाँहरूको पनि बालबच्चा छ, उहाँहरूको आफन्तको बालबच्चाहरू पनि छ होला, उहाँहरूको लागि पनि एजुकेसन चाहिन्छ नि त हो। यो फाउन्डेसन क्लास नर्सरीदेखि नै क्लास 8सम्म त उहाँहरूको पनि एजुकेसन चाहियो नि त। तर यो कसरी गर्ने त्यो पनि आफूले सोच्नुपर्छ भोलिको दिनमा। किनभने एउटा ड्राइभर, एउटा गुरुजीले ट्याक्सी कुदायो अरे, उहाँले कमाइ गर्यो अरे, महिनामा 10,000 रुपियाँ कमाइ गरेर उहाँको रेन्ट तिर्नु पर्यो, हेल्थको तिर्नु पर्यो र एजुकेसनको मात्रै तिर्नु पर्यो भने खानु कहाँबाट किने? नभए भने खायो र उयो गऱ्यो भने एजुकेसन कहाँबाट मिल्छ? र उहाँको नानी नपढाइराख्छ, उनीहरूले कम्प्रोमाइज गर्छ, गर्नु हुँदैन। मेरो तिनवटा प्रायोरिटी, जम्मा चारवटा प्रायोरिटी छ। मैले जहिले पनि भन्छु यो प्रायोरिटी मलाई भयो भने भोलिको दिनमा म पोलिटिक्स छोड्नु म रेडी छु। एउटा मान्छेको first and foremost health, second education, third social security र इमर्जेन्सी सर्भिस। यो कुरा भनेको चाहिँ कसले पनि कम्प्रोमाइज गर्नु हुँदैन। र म आज बोल्ने थिइनँ, आज विकेन्ड हो, आज मलाई पनि घरमा मेरो त्यसै मलाई रिल्याक्स गर्नु मन थियो। तर मैले भोलिको दिनमा एजुकेसन सेक्टरको लागि बोल्नु पर्दाखेरि चाहिँ किनभने यो चाहिँ मेजर अफ the मैले हेर्दाखेरि सबै सोसाइटीलाई यसले एफेक्ट गर्नु जाँदैछ। एउटा धनीको छोराछोरीदेखि लिएर एउटा गरिबको छोराछोरी, तर एफेक्ट गर्ने बेसी चाहिँ को हो भने गरिब। किनभने भोलिको दिनमा यो स्यालेरी दिनु सकेन भने, स्कुलको स्यालेरी दिनु सकेन भने उहाँ टिचरदेखि अरू स्टाफ पनि भोलि उनीहरूलाई प्रब्लम हुन्छ। र टुरिज्म सेक्टरको मान्छेले पनि बुझ्नु पर्यो र अपोजिसनले पनि बुझ्नु पर्यो, पोजिसनले पनि बुझ्नु पर्यो। यो चाहिँ हाम्रो सबै स्टेक होल्डरलाई बोलाएर के छ र स्कुलको मान्छेहरूले पनि अब चाहिँ उनीहरूले भन्नु पर्यो कि यहाँ कसरी हुन्छ, हामीले चाहिँ सर्ट आउट गरौँ, हामीले सरकारलाई के के भन्ने, कसरी सजेस्ट गर्ने, क्रिटिसाइज गरेर माग्ने मात्रै होइन। यहाँ चाहिँ गभर्मेन्टको पनि जस्तै अहिले हाम्रो इकोनोमिक रिभाइभल के अरे कमिटीको मेरो साथी हुनुहुन्छ चेयरम्यान, उहाँ पनि एजुकेसन सेक्टरमा काम गर्नुभएको, उहाँ एजुकेटेड मान्छे, लाइक माइन्डेड मान्छे हुनुहुन्छ। र उहाँले पनि अब यो कसरी हुन्छ सबैजनाको लागि बुझिदिएर, अब सरकारले तलबाट पैसा पठाउँछ भनेर मात्रै होइन, तर हामीले कसरी यसलाई कसरी हामीले सस्टेन गर्ने, कसरी टिचर्सहरूको स्टाफहरूको स्यालेरी कसरी दिने, अगर दियो भने पेरेन्ट्सहरूकोबाट लिने कि नलिने, अगर पेरेन्ट्सकोबाट लियो भने ट्रान्सपोर्टेसनको के गर्ने। र यसमा चाहिँ म यो मेरो सरकारलाई रिक्वेस्ट पनि हो भोलिको दिनमा, किनभने अहिले चाहिँ जो स्यालेरी पाएर, सरकारको स्यालेरी पाएर बोल्छ र पढेको मान्छेहरू हुन्छ उनीहरू बोल्दैन, किन उनीहरूलाई फरक परेको छैन यहाँ र पढ्नेवाला पनि छैन। तर त्यो गभर्मेन्ट स्कुलमा जो गरिबको नानी पढ्दैछ, जसले चाहिँ एउटा आइफोन पनि किन्नु के अरे स्मार्टफोन किन्नु सक्दैन, उसले घरमा के अरे ट्याबहरू चलाउनु सक्दैन, अनलाइन गर्नु सक्दैन, इन्टरनेटको पैसा हाल्नु सक्दैन, उसलाई के हुन्छ? त्यसको लागि के गर्ने भन्ने यहाँनिर सबैजनाको सोचाइ हुनुपर्छ। हामीले सबै सिक्किमेले एक एकजनाले सिक्किम र सिक्किमबाट बाहिर पनि, सिक्किमबाट मात्रै, सिक्किम भनेको एउटा एजुकेसन हब बनाउनु पर्छ सरकारले अब। र हामी not only सरकार, हामीले पनि एउटा एजुकेसन हब बाहिरबाट चाहिँ के अरे हाम्रो नानीहरू बाहिर गएर पढ्ने होइन, बाहिरको नानीहरू सिक्किममा आएर पढ्ने खालको हाम्रो एटिट्युड भएको हाम्रो एजुकेसन हब हुनुपर्छ सिक्किममा। यो इम्पोर्टेन्ट हो। र यो मान्छे सबैजना हरेक मान्छेले सोच्नुपर्छ। यो स्टेक होल्डरले पनि चुप लागेर होइन, उनीहरूले ब्रेन स्टर्मिङ गर्नुपर्छ। एक अर्कामा बोलाएर चाहिँ हामीले कसरी हुन्छ यसलाई रिभाइभ गर्नु। हरेक मान्छेको भोलिको दिनमा एकजनाको काम गयो भने के हुन्छ, एकजना नानीको एजुकेसन बिग्रियो भने के हुन्छ। म आजदेखि 99मा म के अरे कोरिया जाँदाखेरि मान्छेहरूले ओभर टाइम गरेर 5 घन्टा 6 घन्टा ओभर टाइम गर्दाखेरि पैसा लिँदैन रहेछ। अन्त किन लिँदैन भन्दाखेरि चाहिँ भरे यो कम्पनी बन्द भयो मेरो काम जान्छ भनेर। तर हाम्रो यहाँ त स्यालेरी पायो भने बरु कामै नगरौँ भन्ने खालको छ मान्छे। तर अहिले कुरा चाहिँ कहाँ आउँदैछ भने यो गरिब गभर्मेन्ट स्कुलमा पढ्ने नानीहरूको, जसले चाहिँ स्मार्टफोन किन्नु सक्दैन, जसले अनलाइन क्लासेस गर्नु सक्दैन र सोसियल डिस्टेन्सिङ सरकारले उनीहरूलाई अहिले सरकारको पनि बिचराहरूको गल्ती छैन, तर यहाँ सबैजनाले अहिले यहाँनिर स्टेक होल्डरले पनि अब बोलाएर चाहिँ कसरी हुन्छ हामीले we have to work on it. छिट्टो 2 महिना भइसक्यो, बेसी भइसक्यो, अब कसरी यो नानीहरूको 2 महिना भनेको यो 1 वर्ष चाहिँ उनीहरूको नभए 3 महिना गयो भने चाहिँ उनीहरूको लागि यो लाइफको एउटा पार्ट अफ लाइफ जान्छ उनीहरूलाई। यो पढेको मान्छेले बुझ्नुपर्छ र हामीले चाहिँ यसलाई सिरियसली लिनुपर्छ। घर घरमा बसेर मान्छेले सजेसन फिडब्याकहरू पठाउनुहोस् सरकारलाई पनि, र सरकारले पनि लिनुहोस्। हरेक स्टेक होल्डरको हरेक स्कुलमा चिठी पठाउनुहोस्, हरेक प्राइभेट स्कुलमा, हरेक गभर्मेन्ट स्कुलमा, हरेक पेरेन्ट्सलाई माग्नुहोस्, किन उहाँहरूको दुःख उहाँहरूसँग छ, सरकारले बुझ्दैन, कतिवटा टिचरहरूले बुझ्दैन, कतिजना के अरे ट्रान्सपोर्टरले बुझ्दैन, आफ्नो आफ्नो दुःख आफू आफूसँग हुन्छ। र पब्लिक ओपिनियन जहिले पनि लिनुपर्छ। तपाईँहरूले ठुलो एज क्लासेसहरूको बुझ्नु, thank you त्यसको लागि, तर अब यो सानोको के गर्ने? It is a big factor. यो गरिबहरूको लागि यहाँनिर मार्का पर्दैछ के उनीहरू चाहिँ माथि कहिले पनि अपलिफ्ट नहुनु, नपढ्नु? यो सबैजनाको गल्ती हुन्छ। यो भोलि सरकारको मात्रै होइन, यो हाम्रो पनि हुन्छ। हामी एज अ सिटिजन यहाँनिर जात धर्मको कुरा मात्रै नगरेर, हामीले पोलिटिक्स मात्रै नगरेर यहाँ सबैजना निक्लेर अब एजुकेसनको लागि, हेल्थको लागि बोल्नुपर्छ, गर्नुपर्छ। हामीले सबजना एक अर्कामा मिलेर सरकारलाई सघाएर हुन्छ कि के गरेर हुन्छ, हामीले यसलाई रिभाइभ गर्नुपर्छ। ठुल्ठुलो स्कुल जुन चाहिँ प्राइभेट स्कुलहरू छ उनीहरूलाई पनि प्रब्लम परिरहेछ अहिले, किनभने उनीहरूको त्यहाँनिर हजारौँजना मान्छे काम गरिरहेछ। उनीहरूले भोलि लोन लिएको छ, उनीहरूले लोन तिर्नुपर्छ, उनीहरूले के अरे स्यालेरी तिर्नुपर्छ, उनीहरूले के अरे मेन्टेनेन्स गर्नुपर्छ, कहाँबाट ल्याउँछ उनीहरूले? यो एकजनाको कुरा मात्रै होइन, यो सबैजनालाई एक एकजनालाई पर्छ भोलिको दिनमा। स्कुलमा जाने नानीहरू ट्याक्सीमा पनि चढ्छ, यो पेट्रोल पम्पबाट पनि त्यो ट्याक्सीमा तेल हाल्छ। त्यो इफेक्ट एकजनालाई मात्रै होइन, आफूले मात्रै मेरो इन्डस्ट्री मात्रै गयो भनेर होइन, अरूको पनि कसरी जान्छ भनेर सोच्नुपर्छ। भोलिको नानीहरू डिप्रेसनमा जाला, आमा बाउ डिप्रेसनमा जाला, के के होला, यो कसरी ओभरकम गर्ने? It is a big challenge. र स्टेक होल्डरहरूको पनि सबैको यहाँनिर यो कन्सल्टेसन हुनुपर्छ। हाम्रो जति सिक्किममा प्राइभेट स्कुल्सहरू छ, गभर्मेन्ट स्कुलहरू छ, गभर्मेन्ट टिचर्सहरू छ, सबैजनाको यहाँनिर भागीदार हुनु पऱ्यो नि त। किनभने स्यालेरी खाएर, गभर्मेन्ट टिचरको स्यालेरी खाएर उनीहरू चुप लागेर घरमा बस्नु होइन, उनीहरूले पनि केही सजेसन हाल्नुपर्छ नानीहरूको लागि। किनभने त्यो नानीहरू छैन र उनीहरूको भोलिको दिनमा काम गयो भने के हुन्छ? पर्मानेन्ट काम भनेर बस्नु होइन, तर आफ्नो मनले पनि मान्नु पऱ्यो नि त। नानीलाई नपढाइकन कसरी स्यालेरी थाप्ने भन्ने त्यो पनि सोच्नुपर्छ। एजुकेसनिस्ट भएर एजुकेसनको बारेमा पनि अलिकति तपाईँहरूले पढाउनु मात्रै होइन, there are other responsibilities also. र स्कुलको पनि हरेक स्कुलको मान्छे चाहिँ they have to be involve in that. र ट्रान्सपोर्टेसनको मान्छेहरू पनि इन्भल्भ हुनुपर्छ यसमा कसरी रिभाइभ गर्ने भनेर। अब यो चाहिँ एकजनाको मात्रै सजेसनले हुँदैन, सरकारले मात्रै गरेर हुँदैन, यो मैले मात्रै गरेर हुँदैन, यो टिचरले मात्रै गरेर पनि हुँदैन। यो सबैजनालाई फरक पर्दैछ। यहाँ कतिजनालाई फरक पर्दैछ भनेर तपाईँ आफै क्यालकुलेट गरेर हेर्नुहोस्। यति बेला चाहिँ अरूले पनि यो स्कुलको बारेमा they should think over it. यो एजुकेसन इन्डस्ट्री राम्रो भयो भने ट्याक्सी पनि चल्छ, होटेल पनि चल्छ, सबै चल्छ। बाहिरबाट एउटा त्यहाँ मणिपाल इन्स्टिट्युट हेर्नुहोस् न, त्यहाँनिर होल माझीटारलाई अहिले कति फाइदा छ। त्यस्तो पाराले सिक्किममा पनि एक एकवटा स्कुलहरू, एक एकवटा प्राइभेट स्कुलहरूदेखि लिएर एक एकवटा गभर्मेन्ट स्कुल चाहिँ it has to be a cream. यो इन्डियाको लागि एउटा एक्जाम्पल हुनु पऱ्यो नि त हो। अब बिचरा त्यो प्राइभेट स्कुलमा सानसानो के अरे उयो गर्नेहरूको के अरे रुल्स एन्ड रेगुलेसन बनाएको छ। तर अब यो कुराहरू तपाईँहरूले पनि सोच्नुपर्छ सबैजनाले। र म यति भन्दै हजुरहरूको पनि सबैजनाको यहाँनिर सजेसनहरू, फिडब्याकहरू र सरकारलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु कि काइन्डली तपाईँहरूले पनि सबै स्कुललाई, सबैजनालाई यसमा इन्क्लुड गराएर कसरी हुन्छ तपाईँहरूले पनि उहाँहरूको सजेसन, उहाँहरूको फिडब्याकहरू लिएर उहाँहरूलाई के गर्दा ठिक हुन्छ र तपाईँहरूले पनि जति स्टेक होल्डरले माग्नु मात्रै होइन, कसरी हामीले पनि दिने, हाम्रो के कन्ट्रिब्युसन छ भनेर त्यो पनि हुनु पर्यो। र सबैजनाले सोचिदिनुहोस्। आज विकेन्ड हो, तपाईँहरूलाई पनि यसो फ्यामिली टाइम बिताउनुहोस्, तपाईँहरू मजा गर्नुहोस्, घुम्नुहोस्, बेसी टेन्सन नलिनुहोस्। तर डे टु डे लाइफ पनि यसलाई राम्रोसँगले राख्नुहोस्, कसरी हुन्छ हेल्दी राख्नुहोस्, अब सोसियल डिस्टेन्सिङ राख्नुहोस्, एक्सर्साइज गर्नुहोस्। र यति भन्दै म हजुरहरूको माझबाट बिदा लिन्छु। फेरि म कुनै दिन कुनै अरू पनि यस्तो कुराहरू लिएर आइरहनेछु। यति भन्दै thank you र ह्याप्पी विकेन्ड सबैजनालाई। Thank you.